मेरो नाम चाहिँ अर्पण कार्की, म चाहिँ अन्डर 19को नेसनल टिमको क्याप्टेन। अनि हामीले चाहिँ अब अस्ति भर्खर भएको अन्डर 18 साफ च्याम्पियनसिपमा राम्रो रिजल्ट ल्याएर नेपाली जनताहरूलाई खुसी दियौँ। एउटा दसैँको उपहार छ जस्तै हामीले टाइटल जितेर अनि नेपालमा भित्रायौँ। अब हाम्रो उद्देश्य नै टाइटल डिफेन्ड गर्ने थियो भुटान गएर होइन। अब हामीले चाहिँ अब फर्स्ट हार चाहिँ भुटानसँग भएर चाहिँ हामीले धेरै ठुलो धक्का लाग्यो। अब त्यहीमा हामीले त्यहीलाई एउटा अभ्यासको रूपमा लिएर हामीले 3वटा म्याच जित्यौँ होइन। अब हामीले यस्तो एउटा कुरा सिक्यौँ कि कुनै पनि टिमलाई कमजोर ठान्नु हुँदैन, आफू ओभर कन्फिडेन्स हुनु हुँदैन। तैपनि हामीले त्यति थिएनौँ, चान्स त पाएको थियौँ, तरै पनि अब कारणवश हामीले हार्नु पऱ्यो। अब त्यसैले हामीले इन्डियालाई 2-0ले हरायौँ होइन। त्यही भएर अनि मालदिप्सलाई 2-0 अनि बङ्गलादेशलाई 2-1 भएर जित्यौँ। अनि त्यही भएर चाहिँ अब हामीले जनतालाई धेरै ठुलो उपहार दिन सक्यौँ, त्योमा खुसी लाग्यो। अनि अब एएफसीको लागि चाहिँ अब हामीले सक्दो अब योभन्दा पनि धेरै मिहिनेत गर्नेछौँ। अब एएफसीमा अब यो साफभन्दा पनि राम्रो राम्रो टिमहरू आउँछ होइन। अब त्यसको लागि चाहिँ अब कोचेसहरूले कस्तो अब ट्रेनिङ सेड्युल मिलाउनु भएको छ, अब हामीले त्योभन्दा पनि डबल मेहनत ट्रिपल मेहनत गर्नुपर्छ अब एएफसीमा क्वालिफाई हुनको लागि होइन। अब त्यही भएर चाहिँ हिजोबाट हाम्रो ट्रेनिङ चाहिँ अब स्टार्ट भएको छ होइन। अब कोचेसहरूले पनि राम्रो हेर्दै हुनुहुन्छ हामीलाई। अब सबै साथीभाइहरू पनि राम्रो छ, अहिले सबै मोटिभेट भएको छ अब साफ जितेर। अब हाम्रो उद्देश्य भनेको चाहिँ अब एएफसीमा क्वालिफाई हुने चाहिँ हामीले त्यही भएर चाहिँ ट्रेनिङ गरिरहेको छौँ।